गणित प्रेमी सम्पूर्ण मनहरूमा नमस्कार अनि स्वागत। तपाईहरू म्याथ फर युको यस्तो युट्युब च्यानल हेर्दै हुनुहुन्छ जहाँ नेपालका विभिन्न बोर्डहरू एनइबी, सिटिइभिटी, टियुको सिलेबसभित्र रहँदै म्याथमेटिक्सका विभिन्न बुकहरूको साथै ओल्ड is गोल्डको ए टु जेड कन्सेप्टसहित सोलुसन पाउनुहुनेछ। आशा छ यसमा राखेका भिडियोहरू तपाईको सहयोगी बन्नेछन्। साथै यो च्यानललाई पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी मलाई हौसला प्रदान गर्नुहुनेछ ताकि आगामी दिनहरूमा यी र यस्तै खाले भिडियोहरूलाई निरन्तरता दिन सकौँ। अब हामी म्याथ टाइपिङ सजिलै चुड्कीको भरमा गर्न सक्छौँ। के साँच्चै होला त? हो, साँच्चै हो। यसको लागि तपाईले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। हामी सबैलाई टाइपिङ गर्न मन लाग्छ, तर टाइपिङ भनेपछि झन्झट पनि लाग्छ, किनकि यसले टाइम चाहिँ लिन्छ धेरै र झन्झटिलो हुन्छ भन्ने पनि हामीसँग छ। तर अब झन्झट मान्नु पर्दैन, एकदमै सरल तरिकाले हामी म्याथ टाइपिङ गर्न सक्छौँ, त्यो पनि एकदमै छिटो, चुड्कीको भरमा भन्दा पनि केही फरक पर्दैन। कसरी त? यसको लागि सुरुदेखि अन्तिमसम्म सम्पूर्ण गणित प्रेमी मनहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा राख्छु। हेरौँ कसरी त। हामीसँग मार्केटमा एमएस वर्ड र लेटेक जस्ता सफ्टवेयरहरू छन् म्याथ टाइप गर्नको निमित्त। ती सफ्टवेयरहरूमा हामीले म्याथ टाइप गर्न अलिकति टाइम दिनै पर्ने हुन्छ। लेटेक भन्ने सफ्टवेयरमा त यदि हामीलाई प्रोग्रामिङ ल्याङ्ग्वेज थाहा छैन भने त्यसमा हामीलाई काम गर्न एकदमै गाह्रो हुन सक्छ। तर एमएस वर्डमा पनि म्याथ टाइप गर्न केही टाइम त दिनै पर्ने हुन्छ र त्यसको सेटिङ सम्पूर्ण कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यसैले झन्झटिलो हुन्छ र धेरै जसोले म्याथ टाइप गर्ने कुरा झन्झटिलो र गाह्रो भन्नुहुन्छ। यिनै गाह्रो र झन्झटिलालाई हटाउनको निमित्त मैले यो भिडियो लिएर उपस्थित छु र एउटा नयाँ सफ्टवेयरको बारेमा हजुरहरूलाई जानकारी दिनेछु, जुन एमएस वर्ड र लेटेकभन्दा सजिलो छ काम गर्नको निमित्त। थोरै फङ्सन छन्, कामहरू धेरै गर्न सकिन्छ यसबाट। यो केवल एमएस वर्ड र लेटेक सफ्टवेयरको एक आपसमा मिलाएर बनाइएको अथवा कम्बिनेसन हो भन्दा केही फरक पर्दैन। यहाँ लेटेक र एमएस वर्डमा जस्तै गरी हामी काम गर्न सक्छौँ। जसले एमएस वर्ड र लेटेकमा काम गर्न सक्नुहुन्छ अथवा ती दुईवटा सफ्टवेयरमा अभ्यस्त हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ भने उहाँहरूलाई यो सफ्टवेयरमा काम गर्न त्यस्तै गरी गर्न सक्नुहुन्छ। जसरी एमएस वर्डमा र लेटेकमा काम गर्नुभएको थियो त्यसै गरी काम गर्न सक्नुहुन्छ। जसलाई एमएस वर्ड र लेटेकमा अभ्यस्त हुनुहुन्न अथवा काम गर्न सक्नुहुन्न, गाह्रो मान्नुहुन्छ भने पनि यो सफ्टवेयरमा अथवा यो नयाँ सफ्टवेयरमा छुट्टै अप्सनको व्यवस्था गरिएको छ, जुन एकदमै सरल र सहज छ, जसलाई मैले अझ सरल र सहज भाषामा तपाईहरूलाई बुझाउने प्रयास गर्नेछु, त्यो पनि स्टेप बाई स्टेप गाइड सहित। अब तपाईले एमएस वर्डलाई बिर्सिनुहोस्, लेटेकलाई पनि बिर्सिनुहोस्। एमएस वर्ड र लेटेकको पनि बाउ हाम्रो मार्केटमा आइसकेको छ, त्यो पनि एकदमै सजिलो सफ्टवेयर जसले तपाईको टाइपिङ गरेको कुरालाई सिस्टमेटिक रूपमा आफै मिलाइदिन्छ। त्यस्तै तपाईलाई कुनै फिगरहरू ल्याउनु पर्नेछ, फिगर बनाउनु पर्नेछ भने पनि यसले आफै बनाउन सक्षम छ। यो सफ्टवेयर तपाईले चिटिक्क मिलाएर टाइपिङ प्रेजेन्ट गर्न सक्नुहुन्छ एकदमै सहज तरिकाले। कसरी त? आउनुहोस्, ढिलो नगरिकन यो सफ्टवेयरको बारेमा हामी जानकारी लिउँ। यो सफ्टवेयरलाई कसरी डाउनलोड गर्ने, कहाँ पाउँछ यो सफ्टवेयर र कसरी इन्स्टल गर्ने र कसरी युज गर्ने भन्नेबाट जाउँ। सबैभन्दा पहिला मैले यो सफ्टवेयरमा कसरी काम गर्न सकिन्छ, के के फिचरहरू छन् त्यसको बारेमा जानकारी दिन्छु। त्यसपछि म बिस्तारै कसरी इन्स्टल गर्ने, कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिनेछु। नआत्तिकन भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला, त पक्कै पनि तपाईको लागि यो भिडियो सहयोगी हुनेछ। यो म्याथ टाइपिङ गर्नको लागि मात्र होइन, अन्य ल्याङ्ग्वेज जस्तो कि इङ्ग्लिस ल्याङ्ग्वेज टाइप गर्न पनि यो एकदमै सजिलो हुनेछ, किनकि म्याथभन्दा अझ इङ्ग्लिस चाँडो हुनेछ यसमा टाइप गर्नको निमित्त। यसको लागि भिडियो पक्कै पनि अन्त्यसम्म हेर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हेरौँ, अगाडि बढाउँ त्यही न्यू सफ्टवेयरको फ्रन्ट पेजबाट है त।
हाम्रो यो नयाँ सफ्टवेयरको अगाडिको फ्रन्ट पेज यस्तो छ, एकदमै सिम्पल छ, धेरै फङ्सनहरू यहाँ छैन। सुरुमा यो लेफ्ट कर्नरबाट जाने हो भने सुरुको माथिमा पेज छ, पेजबाट पेजहरू थप्न मिल्छ। यतापट्टि किबोर्डको अप्सन छ। यदि हामीले टाइप गर्ने हो, वर्डमा जस्तै गरेर टाइप गर्ने हो भने यसरी हामी टाइप गर्न सक्छौँ मजाले किबोर्डको सहायताले। मैले अन स्क्रिन किबोर्ड लिएको छु यहाँ, अहिले तपाईँलाई किबोर्ड पनि देखिरहेको होला। यसरी टाइप गर्न सक्छौँ। होइन मलाई टाइप गर्नु छैन, टाइप गर्न भन्दा मसँग पेन छ, यदि ल्यापटपलाई सपोर्ट गर्ने पेन छ भने पेनबाट पनि काम गर्न सक्नुहुन्छ। यदि तपाईँसँग पेन छैन भने तपाईँले एउटा A4 साइजको पेपरमा आफ्नो नर्मल पेनले लेखेर त्यसलाई यो एप्लिकेसनबाट अथवा यो सफ्टवेयरबाट तपाईँले के गर्न सक्नुहुन्छ, स्क्यान गरेर त्यहाँ लेखेका कुराहरूलाई जस्ताको तस्तै कन्भर्ट गर्न सक्नुहुन्छ। त्यो पनि म्याथमेटिक्स हो भने म्याथमेटिक्स पनि यसले कन्भर्ट गरिदिन्छ, इङ्ग्लिस हो भने यसले इङ्ग्लिसलाई पनि टाइप गरे जस्तै फर्मेटमा यसले कन्भर्ट गरेर देखाउँछ। म सुरुमा टाइपिङ गर्ने त तपाईँलाई आइहाल्छ, टाइपिङतर्फ गइनँ, म लेखेर पेनको सहायताले लेखेर तपाईँहरूलाई यहाँ देखाउँछु। त्यसपछि मैले A4 पेपरमा हातले मेरो पेनले, नर्मल पेनले, इङ्क पेनले लेखेर त्यसलाई फोटो खिचेर स्क्यान गरेर फेरि यहाँ डकुमेन्टमा टाइप गरे जस्तै गरी ट्रान्सफर भएको कुरालाई पनि म देखाउने छु। पहिला म लेख्न थाल्छु। मलाई रेड कलर मन पर्यो, रेड कलरबाट सुरु गरेँ, हेलो भनेर सुरु गर्छु। हेर्नुहोस् कति चाँडो यसले ट्रान्सलेट गरिसक्यो, माथि आइसकेको छ हेलो। अब मैले म्याथ फर you लेख्छु, मेरो च्यानलको नाम MATHFORUU। हेर्नुहोस् म्याथ फर you पनि यसले टक्क मिलाएर लेखिसकेको छ। मैले यहाँ स्पेस दिने बेलामा धेरै स्पेस दिएको छु, त्यही भएर यसले माथि पनि स्पेस दिएको हो। यसलाई काट्न पर्यो, काट्न पनि सजिलो छ, यसरी काटिदिनुहोस्, सट्ट जान्छ, गयो ती। हेर्नुहोस् काट्न पनि कति सजिलो, डिलिट गर्न पनि एकदमै सजिलो, करेक्सन एकदमै रङ भयो भने काट्न पनि सजिलो छ। यस्तो गरेपछि गयो, कति सजिलो है। मैले अब 0 लेखेँ, यसले 0 बुझ्छ ती। 2 लेख्छु बुझ्छ, 4 लेख्छु बुझ्छ, 5 6 कमा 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 जे दिन पर्यो ठ्याक्कै मिल्छ। यसले सबै आफ्नो भाषा, हामीले दिएको भाषा, इन्टर गरेको भाषा मजासँग बुझिरहेको हुन्छ। कति सजिलो भएन त? यस्तो भएपछि आफ्नो हात जति चाल्न सक्यो उति चाँडो हामीले के गर्न सक्छौँ, टाइप गर्न सक्छौँ। जस्तो कि ए बुझ्यो, बी बुझ्यो, सी बुझिरहेको छ, डी पनि बुझिरहेको छ, ई पनि बुझिरहेको छ। म स्मल एफ लेख्छु, बुझ्यो। हेर्नु त कस्तो राम्रोसँग बुझिरहेको छ, स्मल पनि बुझ्छ, क्यापिटल पनि बुझ्छ, सबै बुझ्छ यसले। जी बुझ्यो, क्यापिटल जी पनि बुझ्यो, यच बुझ्यो। अब यसलाई तपाईँले कन्भर्ट गर्न मन लाग्यो, यहाँ त देखाइदिएको छ डिस्प्ले गरेर, कन्भर्ट गर्न मन लाग्यो भने दुईचोटि क्लिक गर्नुहोस्, यो आफै कन्भर्ट हुन्छ। हेर्नुहोस् है, म दुईचोटि क्लिक गर्दा बित्तिकै यो के भयो, कन्भर्ट भयो। ए माथिकोलाई पनि म क्लिक गर्छु, त्यही माथिको पनि कन्भर्ट भएर बस्यो, फर्मेटमा बस्यो। अब यसलाई थोरै मिलाउन त हामी सकिहाल्छौँ र लास्टमा टाइपिङ गरिसकेपछि यसले आफै चिटिक्क पारेर मिलाइदिन मिलाइदिन्छ। यति इजी छ यो सफ्टवेयर, धेरै इजी, धेरैभन्दा धेरै इजी। तपाईँसँग पेन छैन नडराउनुहोस्, ल्यापटपमा लेख्ने पेन छैन भने पनि केही फरक पर्दैन। आफ्नो पेपरमा लेख्नुहोस्, कपीमा लेख्नुहोस् र कपीलाई स्क्यान गर्नुहोस्। यहाँ यसले डिजिटल माध्यमबाट यसले आफै लेखिदिन्छ, तपाईँलाई टाइप गरे जस्तै बनाएर चिटिक्क पारिदिन्छ। भएन त सजिलो? मलाई अब अर्को रङमा लेख्न मन लाग्यो, रङ चेन्ज गर्दैछु। रङ चेन्ज गरेँ, सी, अब थोरै यस्तो गरौँ, कलर भनेर लेख्छु, COLOR colour change. ती सबै कुरो यसले बुझ्छ, नबुझ्ने भन्ने कुरा केही पनि छैन। यो हाई लेभलको प्रोग्रामिङ भन्दा पनि हुन्छ। यति सजिलो हुँदाहुँदै अब हामी किन एमएस वर्डमा धाइरहने, किन लेटेकमा धाइरहने? यो फाइललाई पछि वर्डको फाइलमा कन्भर्ट गर्न मिल्छ र वर्डमै ओपन गर्न मिल्छ। त्यस्तै यो फाइललाई पछि लेटेकको सोर्स फाइलमा कन्भर्ट गर्न मिल्छ र लेटेकमै ओपन गर्न मिल्छ। तपाईँलाई कतिपय ठाउँमा लेटेकमै प्रेजेन्ट गर्नुपर्ने होला, लेख्नुहोस् यसमा बकाइदाले सर बढाउनुहोस् र यसलाई कन्भर्ट गर्नुहोस्, लेटेकमा ओपन हुन्छ आफै, चट्ट मिलेर आउँछ। भएन त कमाल, भएन त सजिलो?
यति इजी माध्यम हुँदाहुँदै किन तपाईँ एमएस वर्डमा टाउको दुखाइरहनुहुन्छ? लेटेकको प्रोग्रामिङ ल्याङ्ग्वेज किन सिक्न पर्यो? यसले काम गरिदिन्छ सबै। आउनुहोस्, अब हामी गाह्रोतर्फ होइन, सजिलो सजिलोतर्फ जानुपर्छ। इजी वेबाट म्याथ लर्निङ गर्नुपर्छ, म्याथ टाइप गर्नुपर्छ। वास्तवमै गणित एकदमै सजिलो छ। जस हाम्रो समाजमा गणित अप्ठ्यारो छ भनेर भ्रम मात्र छरिएको छ। यसलाई सुधार्नु नितान्त आवश्यक छ। ल त अब अर्को फङ्सनतर्फ हेरौँ। जस्तो कि एमएस वर्डमा विभिन्न टेबलहरू हामी बनाउन सक्छौँ, त्यस्तै एमएस वर्डलाई चिटिक्क पारेर देखाउनको निमित्त हामीले फिगरहरू ड्र गर्छौँ। फिगर डायग्रामको कुरा आउँछ त्यहाँ, त्यो डायग्राम पनि यहाँ इजिली बनाउन सकिन्छ। हेरौँ कसरी, लेखेरै है त। जस्तो कि मलाई एउटा डायग्राम बनाउनु पर्ने थियो, एउटा यहाँ सर्कल थियो, अर्को पनि सर्कलको रूपमा यहाँ लिउँ, अर्को पनि मैले यता लिँदैछु, यता लिँदैछु, यता लिँदैछु, यता पनि मलाई चाहिएको थियो, हेरी यता पनि चाहिएको थियो, यता पनि चाहिएको थियो है, यता पनि चाहिएको थियो र यसले मलाई हेर यहाँ एउटा पनि चाहिएको थियो। यहाँबाट यसरी मलाई यतापट्टि देखाउनु पर्ने थियो, यता पनि देखाउनु पर्ने थियो, यहाँबाट यता पनि जानुपर्ने थियो, यता पनि जानुपर्ने थियो, यता पनि जानुपर्ने थियो, यता पनि जानुपर्ने थियो। मैले एउटा इक्जाम्पल मात्र यहाँ प्रेजेन्ट गर्न खोजेको हो। फिगर जस्तो पनि यहाँ बनाउन मिल्छ, मैले यति छोडेँ। अब यहाँ 55 लेख्नुपर्ने थियो, यहाँ 6 लेख्नुपर्ने थियो, यहाँ ए लेख्नुपर्ने थियो, यहाँ बी, यहाँ सी, यहाँ डी र यहाँ ई र यहाँ जेड लेख्नुपर्ने थियो। मैले लेखेँ। अब यो लेखेको कुरा त त्यति राम्रो भएन, राम्रो देखिएन। यसलाई चिटिक्क पार्न मन लाग्यो भने डबल क्लिक गर्नुहोस्, यो कस्तो चिटिक्कको बनेर आउँछ हेर्नुहोस् त। 1 2, हेर्नुहोस् कति राम्रो बनेर आयो, कमाल भएन त? तपाईँले लेखेको कुरालाई यति चाँडो कन्भर्ट गरिदियो, राम्रो फिगर बनाइदियो यी। अब यो फिगरलाई थोरै तलमाथि तपाईँ पार्न सक्नुहुन्छ। यहाँ थुप्रै फङ्सन छन्, कस्तो रङ दिने, आकार प्रकार कस्तो बनाउने, सम्पूर्ण कुरा गर्न मिल्छ। यो पहिलो भिडियो भएर मैले थोरै मात्र जानकारी मात्र दिइरहेको छु। यो थोरै थोरै फङ्सनको बारेमा जानकारी दिनेछु। र यो भिडियोको कमेन्ट बक्समा 100 भन्दा बढी कमेन्ट आएमा र भ्युज 1000 भन्दा बढी गएमा मैले पक्कै पनि अर्को भिडियोमा कम्प्लिट प्याकेज सहित आउनेछु। त्यस्तै अर्को डायग्राम बनाऊ, हामीलाई प्रोबाबिलिटीमा पढ्नुपर्छ यस्तो खालको। ल हेर्नुहोस्, यसलाई पनि यसले चिटिक्क पारिदिन्छ, कति राम्रो बनाइदिन्छ। तपाईँले सर्कल बनाउने बेलामा सबै एउटै साइजको बनाइदिनु भयो भने अझ यसले चिटिक्क एकैचोटिमा पारिदिन्छ। अब मैले डबल क्लिक गर्छु, यो पनि कन्भर्ट हुन्छ। हेर्नुहोस् कति राम्रो बनेर। ए तपाईँले जत्रो सर्कल बनाउनु भएको छ त्यत्रै बनेको छ। तपाईँले ठिक्क सबै एउटै साइजको बनाउनु भने त्यस्तै बन्छ र सबैलाई एउटै साइज बनाउने हो भने पछि सुधार्न पनि मिल्छ। त्यस्तै अझै एउटा अर्को फिगर बनाऊ, थोरै तल जाउँ र फिगर बनाऊ। कस्तो खालको फिगर बनाऊ भन्दाखेरि ट्रायङ्गल बनाउन, एउटा यस्तो खालको बनाऊ। यसले के बनाउँदो रहेछ हेरौँ। यो बनाऊ, यो बनाऊ, सर्कल त यसले बनाएको भइहाल्यो। यो के बनाउँदो रहेछ हेरौँ। त्यसपछि यस्तो खालको फिगर इलिप्स आकारको नि बनाऊ, यो पनि बनाऊ, के बनाउँछ है त। ल डबल क्लिक गर्दैछु। ल हेर्नुहोस्, यसले बनायो, केही कुरालाई बुझेको छैन यसले, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको छ। मैले लेख्ने बेलामा केही गल्ती गरेन, सर्कलको कुरा मिलाइरहेको छ, यो इलिप्स मिलाइरहेको छ, यो भनेको स्क्वायर, रेक्टेङ्गल, इलिप्सको कुराहरू सबै कुरा मिलाइरहेछ। यहाँ टाइप गर्ने बेला मैले यस्तो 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 टाइप गरेँ, यस्तोलाई चाहिँ यसले कन्भर्ट गरिदिएन, ती एबिसिडी भन्ने बुझ्यो। यस्तो यस्तो गरेकोलाई यसले कन्भर्ट गर्दैन, बुझ्दैन यसले है। यति कुरा बुझ्यौँ। अब एरो चाहियो, यसले एरोको पनि कन्भर्ट गरिदिन्छ ठ्याक्कै मिलाएर है। यस्तो मात्र गरौँ, यसले यस्तै मात्र गराउँछ।
एकदमै इजी छ, यसबाट सम्पूर्ण काम गर्न सकिन्छ। अब टेबल बनाऊ, एउटा टेबल बनाउँछ कि बनाउँदैन यसै हेरौँ त। ल टेबल अलि बनाएन यसले हैन, एकचोटि फेरि गरौँ त। टेबल पनि बनाउँछ त्यहाँ। अहिले मैले लेख्ने बेलामा थोरै मिस्टेक गरेको छु, त्यही भएर मात्र टेबल नदेखिएको हो त्यहाँ अगाडि। फेरि यस्तै बनाउँछु, फेरि यहाँ अझै राम्रोसँग टेबल बनाउने प्रयास गरौँ। थोरै कतै इङ्क छोडियो भने यसले टेबल बनाइदिँदैन है, बनाउने बेलामा थोरै विचार पुऱ्याउनु पर्छ, इङ्क छोडिन हुँदैन कतै। ती बनायो टेबल पनि राम्रोसँग यसले बनाउँछ, जस्तो चाह्यो त्यस्तै टेबल यसले बनाउँछ। अब यहाँभित्र हामीले नम्बरहरू इनपुट गर्न सक्छौँ, लेटरहरू इनपुट गर्न सक्छौँ, सम्पूर्ण काम गर्न सक्छौँ। भनेपछि डायग्राम बनाउने, फिगर बनाउने काम हाम्रो म्याथमा धेरै आवश्यक पर्छ, त्यो सम्पूर्ण फिगर यसले बनाउन सक्छ। यसले लेखेको टेक्स्ट बुझिसकिसकेपछि मैले यसले लेखेको टेक्स्ट बुझ्यो, त्यस्तै यसले डायग्रामलाई पनि बुझिरहेको छ, फिगरहरू बुझिरहेको छ, जुन भन्यो त्यो फिगर बनाउन सकिन्छ। अब म्याथ कसरी टाइप गर्ने भन्ने हुनसक्छ, म्याथ पनि यसले बुझ्छ। ल हेर्नुहोस्, म यो सानो स्मल बक्सभित्र म्याथ टाइप गरेर तपाईँलाई देखाउँदैछु। हेर्नुहोस्, साइन थिटा बुझ्यो, हेर्नु त कति राम्रोसँग बुझ्यो, दुईचोटि क्लिक गर्दा बित्तिकै टेन थिटा बुझ्यो। त्यहाँ डट भएपछि डट आउने भयो, साइन थिटा टेन थिटा, यसलाई मैले मेटिदिएँ है। अब कस फाइ लेखौँ र कस साई लेखौँ, बुझ्छ कि बुझ्दैन, डबल क्लिक गरौँ, बुझ्यो। Cos phi into cos psi गर्यो, ट्रिगोनोमेट्रिक फङ्सनमा नै कुनै पनि समस्या भएन। यसलाई मेटौँ। अब sine square theta plus cos square theta equal to 1, बुझ्ने कि नबुझ्ने? बुझ्यो। कति सजिलो भयो, भएन त? गर्छ यो सफ्टवेयरले कमाल, एक सेकेन्डमा चुट्कीको भरमा म्याथ टाइप गर्न मिलेन त? केही न कमान्ड चाहियो, न माइक्रोसफ्ट वर्ड सिक्न पर्यो, न लेटेक्स सिक्न पर्यो, चुट्कीको भरमा काम गर्छ। अझ म्याथमेटिकल इक्वेसनहरू हुन्छ कि लिनियर इक्वेसनहरू, तिनीहरूको सोलुसन निकाल्न पर्यो भने यसले सोलुसन पनि स्टेप बाई स्टेप दिन्छ। सोलुसनको भिडियो कसरी बनाउने, सोलुसन कसरी निकाल्ने भन्ने जान्नको लागि अर्को भिडियोमा तपाईँले हेर्नुपर्ने हुन्छ। यो भिडियोमा मैले थोरै थोरै मात्र जानकारी दिन्छु। अर्को भिडियोमा हेर्नको निमित्त कमेन्टमा नेक्स्ट भिडियो भनेर लेख्नुहोला। 100 भन्दा बढी कमेन्ट नाग्नुपर्छ अर्को भिडियो आउनको लागि, र 1000 भ्युज पुगिसकेपछि मैले अर्को भिडियो पस्कनेछु। त्यसमा कम्प्लिट A to Z यसको प्याकेज, यो सफ्टवेयरको प्याकेजको बारेमा सम्पूर्ण कुरा जानकारी दिनेछ। अब अरू पनि हेरौँ। X square plus 3x plus 4 equal to 0, double click गरौँ, कन्भर्ट गर्छ। अब यसको सोलुसन पनि फाइन्ड आउट गर्छ यसले। सोलुसनको बारेमा पछि अर्को दिन भन्ने छु। त्यस्तै अरू के लेखौँ त, साइन हाइपरबोलिक थिटा लेखौँ। साइन हाइपरबोलिक पनि यसले बुझिदिन्छ, कति मजाले बुझ्छ हेर्नु त। X square by a square plus y square by b square equal to 1, बुझ्छ कि बुझ्दैन हेरौँ, बुझ्यो। अब यसले यति मात्र बुझ्ने हो त, डेरिभेटिभ पनि बुझिदिन्छ। डी ई को power x by dx equal to e को पावर एक्स। हेर्नुहोस्, डेरिभेटिभ पनि यति राम्रोसँग बुझिदियो। डेरिभेटिभ मात्र बुझ्छ त, यसले इन्टिग्रेसन पनि बुझ्छ। हेर्नुहोस्, 0 to 1 e को power x dx equal to what भनेर लगाइदिएँ। हेर्नुहोस्, ट्याक्कै बुझ्यो, यी सबै बुझिरहेको छ। अब समेसन बुझ्छ कि बुझ्दैन यहाँ हेरौँ, बुझ्यो। जेड बार मैले यस्तो गरेँ, त्यही भएर मैले लेख्ने बेलामा गल्ती गरिरहेको छु, त्यही भएर समेसन नबुझेको यसले। हेरौँ है, जेड लेखेँ, यस्तो लेखेको भएर मात्र नबुझेको यसले। यस्तो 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 गरौँ, अब बुझ्छ, समेसन बुझ्यो। हेर्नुहोस् कति इजी छ, लेख्ने बेलामा थोरै विचार पुऱ्याउनु पर्छ। ल हेर्नुहोस्, यस्तो लेख्छु मैले लेख्ने बेलामा यसले टक्क कन्भर्ट गरिदिन्छ समेसन। इन्टिग्रेसन त्यस्तै गरेर कन्भर्ट गर्छ। यो अलि मैले इन्टिग्रेसन लेखेको भएन। 0 टु इन्फिनिटी e को पावर माइनस एक्स डिएक्स, हेर्नुहोस् कसरी कन्भर्ट गर्छ। यतापट्टिको मेटिदिउँ। 0 टु इन्फिनिटी e को पावर माइनस एक्स डिएक्स, कति राम्रोसँग लियो, सुन्दर तरिकाले मिलाइदिन्छ यसले। भएन त कमाल, भएन त सजिलो। अब तपाईँ एमएस वर्ड फालिदिनुहोस्, लेटेक फालिदिनुहोस्, यसमा काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। चाँडोभन्दा चाँडो तपाईँले टाइप गर्न सक्नुहुन्छ। अब म्याथ मात्र होइन, यसमा इङ्ग्लिस पनि सजिलै टाइप गर्न सक्छ। इङ्ग्लिस त झन् सजिलो हुन्छ। अब अरू केही फङ्सन बाँकी छ, जस्तो कि मेट्रिक्सतिर जाउँ। मेट्रिक्स गर्छै गर्दैन हेरौँ। 2 3 4 5, मेट्रिक्सको पनि म डिटर्मिनेन्ट गर्दैछु। ल हेर्नुहोस्, 2 3 4 5 आयो। मैले डिटर्मिनेन्ट लेख्ने बेलामा थोरै स्क्वायर ब्राकेटको रूपमा यस्तो लेखेको भएर त्यसले नचिनेको हो, तर सिधा सिधा लाइन तान्यो भने चिन्छ यसले। हेर्नुहोस्, सिधा सिधा लाइन तानौँ है, यसले अब चिन्नुपर्ने हो। ABCD, अब चाहिँ चिन्छ जस्तो लाग्छ। ती चिनेन त, डिटर्मिनेन्टकै फर्ममा ल्याइदियो यसले, कमाल भएन। अब यो जति बाई जतिको मेट्रिक्स पनि धानिदिन्छ। ABCDEFGHI, यतापट्टिको मेट्याउँ, सजिलो हुन्छ देख्नलाई। अब डबल क्लिक गरौँ, ल मेट्रिक्सको फर्ममा ल्याइदियो। मैले यो लाइन दिने बेलामा थोरै बाङ्गो गरेको छु, त्यही भएर यसले बाङ्गो दिएको हो, अरू केही पनि होइन। फेरि यसलाई म लेख्छु, सिधा बनाऊ, ABC 1 2 3 4 5 6, सिधा है। थोरै बाङ्गो भयो, इङ्क छुट्यो भने यसले जान्दैन, फेरि बुझ्दैन। ल हेर्नुहोस्, बुझेन, कति कमाल भयो, कति कमाल भयो। यसले के बुझ्छ हेर्नुहोस्, डेल्टा बुझ्यो नि त। ल हेर्नुहोस्, यसलाई के बुझ्छ, बुझ्यो डेल्टा, बुझेन, बुझ्यो। अल्फा यतापट्टि मेटौँ, अल्फा बुझ्छ, अल्फा सम्पूर्ण कुरा बुझ्छ यसले, नबुझ्ने भन्ने कुनै छैन। म्याथको सम्पूर्ण भाषा बुझ्छ यसले। हजुरहरूलाई पेनले लेख्न अप्ठ्यारो भयो अथवा तपाईसँग ल्यापटप छ तर पेन छैन, ल्यापटपलाई सपोर्ट गर्ने पेन छैन, नआत्तिनुहोस्। A4 पेपरमा लेख्नुहोस् नर्मल पेनले, र यहाँ एउटा क्यामेरा भन्ने अप्सन छ, क्यामेराबाट फोटो खिच्नुहोस् र स्क्यान गर्नुहोस्। यसले तुरुन्त फाइन्ड आउट गर्छ। मैले अहिले क्यामेराको कुरा देखाइनँ, तुरुन्त फाइन्ड आउट गर्छ यसले, तुरुन्त डिजिटलाइज बनाइदिन्छ तपाईँको डकुमेन्टलाई, चिन्ता नगर्नुहोस्। अरू कमान्डहरू बुझ्ने कि नबुझ्ने हेरौँ। अन्डर रुट 5, अन्डर रुट 16 गरौँ। अन्डर रुट 16 गरेपछि यसले एन्सर दिन्छ कि दिँदैन हेरौँ है त। एन्सर 4 पनि दियो आफै, हेर्नु त कति सजिलो, एन्सर 4 पनि दिइरहेको छ। अरू राखौँ, अन्डर रुट 2 राखिदिउँ, एन्सर दिन्छ, एन्सर पनि दियो यसले, देख्नुभयो। यसरी काट्न मिल्यो यसलाई है। अब क्युब रुट 5 लेखिदिउँ, दिन्छ कि दिँदैन, कता गयो, डबल क्लिक। क्युब रुटलाई मैले लेख्ने बेलामा थोरै गल्ती गरेको छु, तपाईँहरूले मिलाएर लेख्नुभयो भने क्युब रुट पनि मजाले दिन्छ। लेख्नुपर्ने ठाउँमा टक्क मिलाएर लेख्नुपर्ने हुन्छ है। अब त्यस्तै अरू हेरौँ, अरू कुन भन्दाखेरि जस्तो कि -7 is less than or equal to x is less than or equal to 200 यसरी गराइदिउँ। जस्ट मैले लेखेको मात्र है, कन्भर्ट गर्यो मजासँग, राम्रोसँग यसले कन्भर्ट गर्छ, हर कुरोलाई कन्भर्ट गरिदिन्छ। अब यसरी लेखौँ सेटको फर्ममा 1 2 3 5 थिटा अल्फा यसरी मिलाएर लेखिदिउँ, सबै कुरा मिलाएर दियो। युनियन पनि दिन्छ यसले, इन्टरसेक्सन पनि दिन्छ यसले, पाई पनि लेख्छ, सम्पूर्ण कुरा लेख्छ। अति सजिलो सफ्टवेयर छ। म्याथका हरेक फङ्सन र हरेक वर्डहरू यसले बुझ्छ। अरू तपाईँहरू आफै ट्राई गर्न सक्नुहुन्छ अरू अरू फङ्सनहरू र लेखेर। इन्टिग्रेसन अफ e को power sine theta sine square theta d theta यसरी राखिदिउँ, बुझ्यो। E sine square theta d theta हरेक गाह्रोभन्दा गाह्रो फङ्सन पनि यसले बुझिरहेको हुन्छ। जेड बार राखेँ, जेड बार पनि यसरी आउँछ। नेचुरल नम्बर चाहियो हामीलाई, यसरी डबल लेखिदिनु भने यसले नेचुरल नम्बरलाई डबल बनाएर दिइदिन्छ। भी जस्तो भयो, त्यही भएर यसले भी जस्तो बनाइदिएको हो। ल हेर्नुहोस् है, यसलाई यस्तो गरौँ, रियल नम्बर दिन्छ, बोल्ड बनाएर दिन्छ। एकदमै इजी छ, जस्ट आफूले लेख्न सक्न पर्यो, काम सकिन्छ। अर्को पाटो, म्याथमा ग्राफ पेपरले पनि इम्पोर्टेन्ट रोल गरेको हुन्छ। हामीलाई ग्राफमा विभिन्न आकृतिहरू ड्र गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि यहाँ ग्राफ पेपरको अप्सन छ। यसमा मजाले फ्री ह्यान्ड हामीले के गर्न सकिन्छ, ग्राफ ड्र गर्न सकिन्छ र राम्रो आकर्षक फिगर बनाउन सक्छौँ। हेर्दा हेर्दै भिडियो लामो भइसकेको छ, यसको केही प्रयोग गर्ने तरिकाहरू मैले भने। अब पालो आएको छ, कुन सफ्टवेयर हो त, यसको नाम के हो र यसलाई कसरी सर्च गरेर कसरी हाम्रो इन्जिनमा इन्स्टल गर्ने र कसरी डाउनलोड गर्ने भन्ने कुरा। यो सफ्टवेयरको नाम हो नेबो, नाम छ नेबो है, NEBO, नेबो भनौँ अथवा निबो भनौँ, जे भन्दा पनि हुन्छ। Write to text share document भनेर भनिरहेको छ। 4.5 स्टार पाएको छ यसले र एज 4 वर्ष पुरानो हो। यसमा निकै इम्प्रुभमेन्ट र महिनै पछि अपडेट पनि आउने गर्छन्। अब यसलाई कसरी इन्स्टल गर्ने त, कसरी डाउनलोड गर्ने त भन्ने हुनसक्छ। डाउनलोड यसरी गरौँ है त। सबैभन्दा पहिला हामी आफ्नो ब्राउजरमा जाउँ। ब्राउजरमा गइसकेपछि गुगलमा सर्च गरौँ NEBO, निबो भनेर। मैले सर्च गरेँ निबो, निबो टेक नोट्स भनेर सुरुमै आयो, फ्री भनेर भनिरहेको छ। हेर्नुहोस् है, सुरुमै आयो फ्री भनेर भनिरहेको छ। Powerful digital note taking for professional and student भनेर भनिरहेको छ। अरू कुरा यहीँ छ, सबै पढ्नुहोला। र यो 66वटा ल्याङ्ग्वेज यसले सपोर्ट गर्छ। यसका अहिलेसम्म 21,914 जना युजर छन्, धेरै छैनन्, भर्खर भर्खर आएको सफ्टवेयर र सबैलाई थाहा पनि छैन। विश्वभरिमा जम्मा 21,914 जना मात्र यसका युजरहरू छन्। अब म फ्री भन्ने अप्सन यतापट्टि छ, यो साइडमा, राइट साइडमा म फ्रीलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि हेर्नुहोस् के हुन्छ। मैले यो एप्लिकेसन अलरेडी मेरो इन्जिनमा इन्स्टल गरिसकेको छु, त्यही भएर ओपन भनेर मात्र आउँछ। तपाईँको एप्लिकेसनमा चाहिँ यसले पक्कै पनि इन्स्टल भन्ने अप्सन आउँछ, इन्स्टल गरिदिनु होला, पुग्छ। यसले आफै फ्री भनिदिएको छ, झन् सजिलो भयो। यहाँबाट के छ न्युज यहाँबाट हेर्न सकिन्छ। त्यस्तै यसले डेमोको रूपमा यसले केही इक्जाम्पलहरू पनि दिएको छ, प्रिभ्यूको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ कसरी काम गर्ने भन्ने कुरा सबै कुरा यसले दिएको छ यहाँ। यसरी हामी यसको प्रिभ्यू सम्पूर्ण कुराहरू यहाँबाट हेर्न सक्छौँ। त्यस्तै यतापट्टि अर्को पनि दिएको छ, यसलाई पनि हेरौँ। यसरी लेखेको कुरालाई ह्यान्ड रिटन मोडमा पनि ट्रान्सलेट गर्न मिल्छ, काट्न मिल्छ, हाइलाइट गर्न मिल्छ, PDF बनाउन मिल्छ, लेटेकमा कन्भर्ट गर्न मिल्छ, वर्डमा कन्भर्ट गर्न मिल्छ, HTML मा कन्भर्ट गर्न मिल्छ। सम्पूर्ण कुराहरू यसले भनेको छ। यी कन्भर्ट गरेर यसले देखाइदियो, यसले PDF मा कन्भर्ट गरेर देखाउँदैछ। पब्लिस गर्न मिल्छ जर्नलहरूमा, सम्पूर्ण कुराहरूमा HTML फर्मेटमा यसले दिन्छ। त्यस्तै अरू कुराहरू पनि यसले एक्सप्लेन गरेको छ। तपाईँले एकचोटि निबो भनेर गुगलमा सर्च गर्नुहोस्, सुरुमै आउँछ फ्री इन्स्टल भनेर त्यहीँ माथि दिइरहेको हुन्छ, इन्स्टल गर्नुहोस् र काम सुरु गर्नुहोस्। बाँकी सम्पूर्ण स्टेप बाई स्टेप गाइड अर्को भिडियोमा म आउनेछु। त्यसको लागि तपाईँले 100वटा कमेन्ट बक्समा नेक्स्ट भिडियो भनेर लेख्नुपर्नेछ र 1000 भ्युज पुग्नुपर्नेछ। आजलाई यति नै, धन्यवाद।